हामीसँग संवाद गर्नको लागि श्रम संस्कृति पार्टीकी नेत्री डाक्टर सन्ध्या थापा मगर हुनुहुन्छ। सन्ध्याजी नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार, जय माटो, जय देश सबैलाई।
हजुर, आज तपाईँ पनि एयरपोर्ट आउनु भएको छ होइन?
हजुर,
हर्क साम्पाङज्यू जो श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष हुनुहुन्छ, तपाईँको पार्टी अध्यक्ष हुनुहुन्छ, उहाँलाई स्वागत गर्नको लागि आउँदै हुनुहुन्छ। के छ, के कुरा मनमा खेलिराखेको छ? हर्क साम्पाङज्यूले राष्ट्रिय राजनीतिमा जसरी भूमिका खेलिराख्नु भएको छ त्यसलाई तपाईँले कसरी हेरिराख्नु भएको छ भनिदिनुहोस् ल, ठ्याक्कै पारिदिनुहोस् त। अब के छ?
अब यस्तो भन्नुपर्छ, राष्ट्रिय अब हुन त हाम्रो दुई तिहाई बहुमत त छैन, तर अब अहिले आएर चाहिँ हाम्रो जुन राष्ट्रिय पार्टी बनेको छ अनि जुन सदनमा उहाँले बोलेको अनुसार चाहिँ जति पनि हाम्रो यो ल्याउनु भएको छ जति पनि कुराहरू, त्यो चाहिँ मलाई लाग्छ अरूले उठाउने जुन मुद्दाहरू छ उहाँको एकदम फरक छ, अनि त्यो चाहिँ जनताकै मुद्दाहरू छ भनेर जस्तो लाग्छ।
हजुर, हो,
त्यो चाहिँ 100% उहाँ बाहेक त कसैले उठाउनै सक्दैन।
हो। त्यसो भए हर्क साम्पाङले जे जति विषयहरू उठाउनु भएको छ सदनमा त्यो जनताको पक्षमा छ, राष्ट्रको पक्षमा छ, देशको हितमा पक्षमा छ। त्यो आजभन्दा अगाडि कुनै माननीय सांसदहरूले, नेताहरूले यस्तो विषय उठाउनु भएको थिएन, तपाईँकै पार्टी अध्यक्षले मात्रै यस्तो विषय उठाउनु भयो अहिले।
यस्तो छ, उठाउन त अरूले पनि उठाएका हुन्, तर उहाँले चाहिँ जस्तो तरिकाले सदनमा उठाउनु पर्ने थियो त्यो तरिकाले चाहिँ उठाउनु भएको छ।
हजुर,
अरूले पनि उठाएका छन्, तर चाहिँ जस्तो तरिकाले उठाउनु पर्ने थियो, जस्तो तरिकाले सदनमा पुग्नु पर्ने थियो, त्यो चाहिँ उहाँले चाहिँ अफिसियल्ली तरिकाले चाहिँ लग्नुभएको छ सदनमा।
त्यो ढङ्गले उठाउनु हो। भन्नाले पार्टी अध्यक्ष हर्क साम्पाङज्यूले अरू सांसदहरूलाई पाठ नै पढाउने गरी उहाँले बोल्नुभयो संसदमा त्यहाँ। तपाईँले त्यसरी भन्न चाहनुभयो,
होइन, त्यस्तो पनि भनेको
पाठ नै पढाउनु भयो त्यो होइन।
होइन, त्यस्तो
अहिले जस्तो सरकारमा रहेका मन्त्रीहरूको हेर्नुहोस् त सयौँ तोला सुन देखियो, तपाईँको कति तोला छ सुन?
मेरो मलाई आफैलाई थाहा छैन कति तोला
हजुर, होइन, किलोका किलो झन्डै 200-300 तोला त 2-3 किलो नै हुन्छ होला त्यो सुन, होइन? त्यति धेरै सुन देखियो क्या।
अहिले चाहिँ कस्तो छ भने मलाई कस्तो लाग्छ भने एउटा
यो सरकार त सुनमय सरकार भयो, सुनौलो सरकार भयो, राष्ट्रिय सुन सरकार हो यो भन्छन् कतिपयले मान्छे।
पहिला चाहिँ आफूलाई के लाग्थ्यो भने हो म हल्का हल्का ठिकै ठिकै वर्गको छु, तर अहिले चाहिँ यो सुन जुन तरिकाले हाम्रो जति पनि नेता प्रधानमन्त्रीहरू आउँदाखेरि आफूलाई चाहिँ अब गरिब जस्तो लाग्न थाल्छ।
हो, प्रधानमन्त्री मन्त्रीहरूको देखियो ए उहाँहरूको तुलनामा
अब चाहिँ हामी चाहिँ गरिब छौँ जस्तो लाग्छ।
तपाईँहरूको पार्टी नै हुने खाने वर्गको पार्टी होइन र? के हो कि सम्भ्रान्त धनीहरूको पार्टी हो श्रम पार्टी?
हाम्रो चाहिँ सबैको लागि पार्टी हो, सबै धनी गरिब सबैको लागि साझा party.
सबैको हो, साझा पार्टी।
Everyone is welcome in our party. त्यस्तो भयो।
Balen Shah प्रधानमन्त्रीज्यूको 190 तोला सुन रहेछ, थाहा पाउनुभयो नि तपाईँले?
अब त्यो चाहिँ मैले सुनेको, अब मिडिया अनुसार चाहिँ त्यो आएको छ, अब सत्य त होला नि, त्यो आएको छ भने सत्य हो।
कहाँबाट आयो होला त्यत्रो सुन? मैले फेसबुक युट्युबबाट कमाएँ भन्नुभएको छ उहाँले त।
अब त्यो क्वेसनमा त्यो एन्सर चाहिँ म दिन चाहन्नँ
हजुर, के छ अब यो पार्टी कसरी अगाडि बढ्छ? दार्चुला पुलको विषयमा पनि अलिकति केही मान्छेहरूले विवाद निकाले, तर त्यहाँका जनताले हार्दिकताका साथ स्वागत गरे तपाईँको पार्टी अध्यक्ष, अरू नेताहरू जो जो जानुभयो त्यहाँ श्रमदान गर्न। कसरी हेरिराख्नु भएको छ आफ्नो पार्टीको कामलाई जनताले कसरी निहालिरहेका छन् भन्ने लाग्छ तपाईँलाई?
एकदम, किनभने अब हुन त विवादित होइन भइरहेछ त्यो क्वेसनहरू, कसले खुट भन्छ नि। हाम्रो नेपालमा कस्तो छ भने काम गर्नेलाई सहकार्य गर्नुभन्दा धेरै खुट्टा तान्नेहरू धेरै छन् होइन। अनि मैले सबैलाई यो मिडियाको थ्रुबाट के भन्नुहुन्छ भने तपाईँले दार्चुलाको चाहिँ, अनि मैले अस्ति के एउटा मिडियामा पनि देखिरहेको थिएँ, त्यहाँको उहाँ के नगरपालिका प्रमुख कि के मलाई थाहा छैन, अध्यक्ष के मलाई थाहा छैन, उहाँले चाहिँ त्यो डकुमेन्टहरू लिएर आएर चाहिँ उहाँले चाहिँ के के देखाउँदै हुनुहुन्थ्यो होला, उहाँ कतिसम्मको सत्य हुनुहुन्छ मलाई थाहा छैन। तर चाहिँ मैले के भनेको, हाम्रो चाहिँ टिम त गएको छ नि त होइन, सबै मिडियाहरू पनि को को त गयो होला, कोही गयो जानुभएको छ, यहाँ भएको मिडियाहरू जानुभएको छ त मलाई थाहा छैन।
हो हो,
तर मैले के भन्छु भने त्यहाँ गएर आफू एकचोटि एक्सपिरियन्स हुनु न कि सत्य तथ्य के हो भनेर गर्नु, राइट हो हुँदैन, मैले भन्न खोजेको हो।
त्यहीँ गएर भूगोल बुझ्नु पर्यो, त्यही जनताको पीडा बुझ्नु पर्यो। यहाँ कराएर हुँदैन होइन? यहाँ पूर्व सचिव जस्ता मान्छेहरू त स्टन्ट गरे हर्क साम्पाङले भनिरहेको छ नि त।
अनि बजेटको कुरा पनि बजेट निकाले मैले चाहिँ त्यो कमेन्ट्सहरू पनि पढ्छु कि हाम्रो हर्क साम्पाङजीको तल बजेट यहाँ बजेट निकाले यति सजिलो छ न त खोकाको पानी हाम्रो हर्क साम्पाङजीले ल्याउनु पर्ने के कारण थियो? यति सजिलो बजेट निस्किन्छ?
अब अघि भर्खरै तपाईँको पार्टी अध्यक्षले के लेख्नुभयो भने, अब म र कुलमान घिसिङ मिलेको हेर्न चाहले लाइक गरौँ त के कस्तो रहेछ भन्नुभयो। त्योभन्दा अगाडि फेरि बालेन र म मिल्न के अरे मिलेको हेर्न चाहनेहरूले लाइक गरौँ भन्नुभयो। तपाईँ पनि के छ, बालेन र हर्क, बालेन र हर्क, हर्क र कुलमान सँगै मिलोस्, सँगै एकता भएर अगाडि बढोस् भन्ने चाहनुहुन्छ? कुलमान घिसिङसँग के छ श्रम श्रमिक पार्टीको अब के एकता सहकार्य हुन सक्छ अब?
हामी गर्दैछौँ, लबिङ पनि गर्दैछौँ, सहकार्य पनि गर्दैछौँ हाम्रो टिमले। अनि सुदन किराँतीजीको नाम तपाईँले लिनु भएन होइन, सुदन किराँतीसँग राम्रो कुरा हो नि,
ए सबैसँग सहकार्य हुँदैछ भने श्रम संयुक्त पार्टीले अरूलाई गोलबन्द गर्दैछ।
डेफिनेटली राम्रो कुरा हो नि। सुदन किराँतीजी पनि आउन्, हाम्रो कुलमानजी पनि आउन्, अनि बालेनजी पनि यदि पोजिटिभ तरिकाले हाम्रो देशको लागि राष्ट्रघाती नभइकन त्यस्तो हुन्छ भने हामी पनि सहकार्य, श्रमशक्ति पार्टी हाम्रो अध्यक्ष 100% सहकार्य गर्नुहुन्छ।
तपाईँ पार्टी अध्यक्ष हिजो त लुसिफर भन्नुभएको थियो बालेन है, कुलमान घिसिङलाई एमसिसी ल्याउने मान्छे भनेर भन्नुभएको थियो नि, खेद्नु भएको थियो तपाईँले।
मैले त त्यो होइन, त्यो चाहिँ त्यो मैले अस्ति यस्तो हुन्छ,
अहिले चाहिँ फेरि के भयो, कताबाट मिल्ने त्यो सोच आयो क्या?
अस्ति यस्तो हुन्छ इलेक्सन क्याम्पेनमा म पनि प्रत्यक्ष छुटेको हो नि त होइन। कस्तो हुन्छ भने आरोप प्रत्यारोप गर्नुपर्छ कि इलेक्सन क्याम्पेनमा एउटा के भन्छ रणनीति हो होइन, त्यो गरिराख्नुपर्छ।
हुन्छ होइन?
किनभने हार त कसलाई मनपर्छ, जित्नै मन लाग्छ होइन। अब एकजनाले जित्नुपर्छ, त्यसलाई कसरी के गरेर होइन, त्यो
भने चुनाव अगाडिका त्यो आरोप प्रत्यारोप भने चाहिँ चुनावी गतिविधि, चुनावी खेल मात्रै हो, त्यसमा सत्यता हुँदैन। त्यसो भए रमाइलोको लागि पनि भनिन्छ, चर्चाको लागि पनि
सत्यता होइन, रमाइलो होइन मैले भन्नको, त्यहाँ एउटा आरोप आयो भने प्रत्यारोप पनि हुन्छ, त्यसको खण्डन गर्नुपर्ने हुन्छ।
हो
अनि त्यो के भन्छन् अब हाम्रो बालेनज्यू पनि प्रधानमन्त्रीज्यू पनि फर्स्टचोटि अब यो खुल्ली तरिकाले चाहिँ अब लाग्नुभएको थियो हाम्रो हर्क साम्पाङज्यूलाई। मैले भनेको जो जो प्रधानमन्त्रीको लागि रेसमा आउनुभएको थियो तिनीहरूको लागि चाहिँ अब कस्तो हुन्छ भने यति सजिलो त हुँदैन नि त होइन।
हो।
अब हाम्रो बालेनज्यूले चाहिँ धेरै बोल्नु भएन होला, तर उहाँलाई चाहिँ थाहा थियो होला, किन सोसियल मिडिया त उहाँहरूकै थियो नि त होइन। त्यही भएर चाहिँ हामीले पनि स्टेटसको थ्रुबाट त केही न केही बोल्नुपर्छ। त्यो इलेक्सन क्याम्पेनको एउटा भनौँ न पोलिसी जस्तो
भनेपछि ती विगतका कुरा भए, अब साझै अब सबै कुरा भुलेर अब सहकार्य समृद्ध नेपाल बनाउनतिर अगाडि बढ्नु पऱ्यो होइन?
त्यो पास्टलाई धेरै कोट्याउनु एकदम हो।
भनेपछि तपाईँ पनि कुलमानसँग सहकार्य गर्नुपर्छ भन्ने पक्षमा हुनुहुन्छ।
म त एकदम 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 हामी एउटा मिटिङ पनि राखेको छौँ, राम्रो हुन्छ,
भनेपछि परिणामदायी हुनसक्छ त्यो मिटिङ होइन, निष्कर्ष निस्कन्छ केही न केही सकारात्मक सन्देश, सकारात्मक नतिजा आउँछ।
हुनसक्छ एकदम राइट, एब्सोल्युटली
अब यो सरकारको के विरोध गर्नु चाहिँ गर्नुहुन्न, उपसभा पाउनुभयो भनेर अब ठ्याक्कै मुखमा बिर्को लाग्यो पनि भन्न थाले कतिपयले।
100% यस्तो छ होइन। त्यो एकदम गलत है, तपाईँले एकदम भन्नु। हामीले पहिल्यैदेखि हाम्रो अध्यक्षजीले पहिल्यैदेखि एउटा स्टेटस राख्नु भइरहेछ नि, राम्रो कामको लागि, राम्रो कार्यको लागि त हामी सहकार्य गरेरै हिँड्छौँ भन्दै हुनुहुन्छ त नि।
हो।
देशघाती भयो भने हामी चाहिँ फेरि प्रतिपक्ष भएर बसिरहेको छौँ।
ए भनेपछि उपसभा पाउँदैमा होइन सरकारको आलोचना गर्न छाड्नुहुन्न।
होइन होइन, उहाँले लेखिसक्यो, उहाँले चाहिँ आफ्नो लाइभमा पनि भनिसक्नु भएको छ, स्टेटसमा पनि लेख्नु भएको छ होइन। So I don't think there should be any single question about this.
यो उपसभामुख भने सरकारमा जाने विषय पनि होइन होइन, यो त संवैधानिक पद हो।
उहाँले त पार्टी अब उपसभामुखजीले होइन, हाम्रो उपसभामुख रुबी ठाकुरजीले पार्टी छोडिसक्नु भयो, त्यो सबै थाहा भइसक्यो नि त होइन। उपसभामुख भएपछि now she is not under the party
हो, तपाईँको पार्टीको सदस्य त हुनुहुन्न अहिले होइन, पार्टी त्यागिसक्नु भयो उहाँ, निष्पक्ष भूमिका खेल्नुहुन्छ।
त्यागिसक्नु।
कस्तो भूमिका खेल्नु होला हेर्नु त, भर्खरको 25-26 वर्षको एउटा
तपाईँको मिडियाले सबैले राम्रै राम्रो लेख्नु भइरहेको छ, तर 100% राम्रै हुन्छ।
उहाँले राम्रै गर्नुहुन्छ। हस् त, ल धन्यवाद।
तपाईँले सबैले राम्रै राम्रै
जाँदा केही भन्नुहुन्छ?
100% हाम्रो अब अध्यक्ष आउँदै हुन्छ, राम्रोसँग इन्टरभ्यू लिनु होला होइन, राम्रो राम्रो क्वेसन्सहरू सोध्नु, धेरै कन्ट्रोभर्सियल क्वेसन नसोध्नु। ल जय।